चिल्ली अनि ब्रेड क्रम अनि फ्लावर, एपी फ्लावर, मैदा, कर्नफ्लोर लगाएर चाहिँ यसमा चाहिँ डिप फ्राई गरेको है।
ए
अनि यसमा चाहिँ तपाईँको फेरि यसमा चिज लगाउँछ हामीले, स्लाइस चिज है सर।
चिज चिज चाहिँ सबैमा हुन्छ। सेफले सुरुमा के गर्नुपर्छ? हात खुट्टा गोडा धुने गर्ने, मनको मसला हालेपछि मिठो हुन्छ, अरू मसला हालेपछि मिठो हुँदैन। मनको मसला हाल्नु यो चाहिँ मनैदेखि बनाउनु पर्छ। गुरुलाई पनि यो शब्द थाहा थिएन होला।
चलो भाई देखो अब मैं क्या करता हूँ।
बनाउनु है, अस्ति हामीले ननभेजमा बनायौँ, एक वाला बनायो, आज एक उता एक बनाउने ल।
एक बिना
काँचो मिल्क नै हो।
भयो, अलि अझ मिल्क हजुर उता भयो।
सर यो त दुधमा हाल्नुपर्छ।
यहाँ सुन्नु, जति तपाईँको मिल्क छ त्योभन्दा चाहिँ तपाईँको 50 ml ज्यादा चाहिँ ओइल हाल्ने ल, हालिदिनु हालिदिनु,
ए तेल हालिदिनु है, तेल।
oil
त्यो पनि हालिदिनु,
ओए पिओबी है, यो चाहिँ पिओबी है।
हाल्नु, हाफ टिस्पुन हालिदिनु। अब सुगर लाउनु ल,
कति?
त्यो 2 चम्चा लगाइदिनु,
फुल 1।
लगाइदिनु।
one full sugar
2
अलिकति भयो।
teaspoon.
Salt,
अमिला नि गयो।
आँखा देखिन्छ, आँखा देखिन्छ त्यो भेज, थोरै हाफ टिस्पुन भयो।
भेज त भएन अब। कति हालिदिने हो?
ल अब यसको पिठो खै, ल अब ननस्टप घुमाउनु, डाइरेक्ट टाइट हुन्छ निकाल्ने ल।
डाइरेक्ट हुन्छ सर, यहाँ चाहिँ तेल हाल्नु पर्दैन।
डाइरेक्ट। यसमा केही थप्नु परेन ल, अलिकति मैदा थप्नु
Okay alright.
कसरी?
हो नभएको ए त्यही त।
Where is
है। तपाईँले भेजमा यो चप जे जे छ त्यतै हाल्नु, यो क्यारेट सबै हाल्नु, यो सबै हाल्नु,
नन भेज
यो सर?
त्यो थोरै हाल्नु, या थोरै हाल्नु,
यो सबै यो त परेन होला है सर।
थोरै सर, कति
त्यो सबै त्यो होइन।
जुलियन जुलियन होइन डाइरेक्ट
सर? यो सबै
भन न, यो भन न, ओनियन भनेर भन, त्यसपछि यो क्याप्सिकम भनेर।
ए अनियन
सब बोलमा दिनु यो यहीँ छ सर।
ए भेजमा चाहिँ नलाग्ने रहेछ यो यिनीहरू।
यति हो। लु मोल्नु न, के के हाल्ने अझै?
यो
हजुर एकछिन पहिला, पहिला हाल्नु, एकछिन एकछिन ल।
खालि अनियन नै अनि त्यति नै, अनि के हाल्नु?
भयो, अनि कोरिएन्डर पनि हाल्नु, ठिक छ।
सर यो कति?
हाफ।
हाफ हाफ ट्याक्कै अरे नि।
अनि उयो हाल्नु पेपर सल्ट, पेपर सल्ट, पेपर सल्ट हालिदिनु।
कोरिएन्डर है यो चाहिँ, सिलान्त्रो, पेपर सल्ट। सर कति हालिदिउँ?
अझै लाउनु, लगाइदिनु, अझै।
अझै अझै सर?
अब यो फ्लावर लाउनु अनि मोल्नु ल, होइन
सबै
सर फ्लोर भुइँ भन् ए यो
टिक्का एक मुठी लाउनु न।
5 चम्ची, 1 2 मन्चुरियन चाहिँ
फुल फुल हाल न, बुङ बुङ बुङ
त्यस्तै बनाउने हो, कटलेटहरू बनाउँछ नि त्यस्तै।
फुल चप गार्लिक
अब यो पेपर हाल्नु, सल्ट हाल्नु,
यो के के छ यहाँ?
अनियन कति टेबल स्पुन यति हालिदिएर
चिकन किमा,
हालिदिनु, लाग्ने गरी हाल्नु।
ओनियन, salt, black pepper, हाल हाल अलिक अलिक अलिक,
पेस्ट छैन होला
छिटो हुन्छ।
साथी अलिक रेस्ट लगाउनु पर्छ हौ।
चिल्ली चिल्ली
चिल्ली पनि हालिदिनु, अनि उयो पनि गर्नु ल।
चिल्ली
गार्लिक पेस्ट हो त्यो,
अनि यो
एन्ड कतिवटा बनिन्छ यसको
जिन्जर गार्लिक पेस्ट।
निकाल्नै पर्ला त,
चाहिँ। अनि जिजी
प्यानमै गर्दा
लुटेन।
पेस्ट
अलिक अलि लगाइदिनु मैदा लाउनु ल, मैदा अझै लाउनु
सर के भन्नुभयो?
हाल न हाल, त्यति नै हालिदेऊ।
मैदा अझै साथी
लगाइदिनु, लगाइदिनु लगाइदिनु,
Alright,
अभिषेक
very good.
Sir कति? 1 spoon?
2 चम्चा लगाइदिनु।
गरिदिउँ।
अब मैदा लाएर गर्नु
ओए अब खासमा चाहिँ भेट्दैन क्या तिमीले जो सर्च गऱ्यो भने
ल, टाइट गर्नु ल। अब कटलेट अस्ति बनाउनु भएको थियो थाहा छ नि,
हजुर सर,
कपालहरू
हो त्यस्तै
बेसी छ क्या?
आएन।
सेम गोलोमा ल, गोलोमा तपाईँ
आज आशिष दाइ नै हुनुहुन्न त हौ।
यो गोलो बनाउनु पर्छ सर।
झापा जानुपर्छ अरे।
ए हो
यहाँ हाल्नु ल।
ए
यस्तो पेटी नाइफ दिनु त एउटा,
Where is knife? Knife त
सर, अब यसलाई उमा हालिदिनु होइन,
हजुर। ल यसरी हेर्नु, त्यो पनि त्यही हो सेम ल। यसो गर्नु, यो अब के हो, बर्गर पेटिस भयो ल, बर्गर कटलेट या पेटिस पनि भन्छ ल।
कतिको थिकनेस हुनुपर्छ यसको?
हजुर हुन्छ, ठिक छ ठिक छ।
यतिको?
ब्रेड क्रम्ब बनाउने हो।
वेट
वेट सेट मेरो जिन्दगीमा छैन त्यो।
भएन त।
भइरहेछ त, तपाईँले भनेर हुन्छ।
धेरै मोटो भयो भने धेरै क्रन्ची हुँदैन।
यो बर्गर बनाउँदाखेरि चाहिँ एउटालाई दुईवटा बनाउने ल, हेर्नु ल है। यहाँ सुन्नु, अब यसलाई अरू यहाँ हेर्नु, यसरी काट्नु बराबर, हजुरहरूले कसले काट्नुहुन्छ काट्नु त। अनि यसलाई चाहिँ सेक्ने हो ल दुईपट्टि है।
ओभनमा सेक्ने हो कि?
बराबर मुनि गयो, साइड गयो,
म मासु काट्छु भयो।
यो पालुले सेकिसक्यो, यहाँ राख्नु।
सर यसलाई फ्राई गरिदिनु।
एकैपल्ट गर्दैन।
यो मैले गरेको सिधै छ नि मेरो।
डिप फ्राई गर्ने हो।
यस।
डिप फ्राई गर्ने हो।
ब्यालेन्स हुन्छ ल
चारैतिरबाट।
कोल्सो सलाद, कोल्सो सलाद, कोल्सो बर्गर सलाद, Sandwich burger salad.
के को लागि सर यो? स्यान्डविचको लागि? Sandwich burger salad.
अझै हाल्नु, अझै।
कर्नफ्लोर मात्रै हो, अनि पानी र ए पानी छैन, त्यसको आफै नै निक्लेको।
यस्तो आधी चुरो यसको चाहिँ यहाँ आउनु त।
कस्तो छ
म्याम? भयो, यहाँ आउनु।
राम्रो छ, तिमीले बनाएको?
भयो, यति भयो, छोएर के गर्नु भने एउटा मलाई त्यसलाई टच मात्रै गराउनु ल, स्क्विज भएदेखि सजिलो भइहाल्थ्यो है।
यति धेरै छ दाइ, पुग्छ क्या।
ओके, यति मात्रै गरिदिनु ल।
सबैले यस्तो चाटेर खान्छ कि भएन, चम्ची पकाएको भएन।
अघि एउटा फ्रेन्च फ्राई चाहिँ घट्यो, तल भुइँमा झरेको थियो कि।
गड।
सुन्नु ल
हल्ला नगर्नु न।
सबैले अब एकचोटि सुन्नु ल। भेज स्यान्डविच, चिकन स्यान्डविच भन्यो भने नि, जस्तो चिकन स्यान्डविचमा बोइल चिकनलाई जुन हाम्रो कोल्सो सलादमा छ एकै ठाउँ मिक्स गर्ने है, अनि यहाँ लाउने ल।
हजुर,
फेरि अहिलेको कोल्सो सलाद दिनु त।
कोल्सो सलाद
अलिकति ढिला आयो। ल लाउनु त।
सर अनि यो लाउनु दिनु
हुन्छ, त्यो पनि हुन्छ, जुन सस लाउने हुन्छ ल। हल्का यसरी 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 गर्नु सोरिन्छ मजाले। बस अर्को अलिक बडो यसमा मस्टर्ड पेस्ट लाउँदा पनि हुन्छ है। ल भयो, यसमा
कोल्सो सलाद छ।
राख्ने, यति राख्नु
सर, बिचमा राख्नु।
बिचमा राख्नु अनि वरिपरि फिजाउनु। एकछिन हाम्रो त्यो भइसक्यो होला नि, बिचरा पुरै फिजाउनु ल।
लाउँदा हुन्छ, नलाउँदा छ भने लाउने है। यो गर्नु सलाद लाउनु, कुकुम्बर काँचो त्यो पनि लाउनु, त्यसलाई दुईपट्टि हाल्ने ल, हाल्नु उति अनि हाल्नु दुईवटा यता यता हाल्ने। यो भेज स्यान्डविच ल।
हजुर।
अब यहाँ हेर्नु केही छैन, बिचमा फर्स्टमा कोल्सो सलाद छ है, अनि लेटस हाले पनि हुन्छ, नहाले पनि हुन्छ है, छ भने हाल्ने नहाले हाल्ने होइन, तर यो भेजिटेबल चाहिँ कम्पलसरी चाहियो ल। अब ओनियन हाल्नु बिचमा एउटा
एउटा।
सर हुन्छ नि, अब कुकुम्बरमाथि टमेटो, टमेटोमाथि ओनियन हो कि ऱ्यान्डमली गर्दा नि हुन्छ?
हुन्छ, के प्रब्लम, तर ओनियन म्याक्सिमम बिचमा हुन्छ ल।
मन छैन भने होइन, हाल्नु त हाल्नु कि, तर ऱ्यान्डमली तलमाथि गर्दा
नहाल्दा नि हुन्छ। अब यहाँ हेर्नु, यत्तिकै दिँदा पनि भयो होइन। अब यसमा चिज एड गर्न मन लाग्छ भने गर्ने ल, एउटा
गरिदिइहाल्नु न त।
पर्दैन, भेज स्यान्डविच चिकन स्यान्डविच परेन। यो साइड साइड
त्यो चिज पकाउनु पर्दैन, त्यही हो।
पर्दैन।
ए त्यही त भन्नु टोस्टेड नगरेको हो।
यो उसमा पर्दैन।
यत्तिकै भन्नुभएको थियो सरले।
अब यसलाई साइड कट गर्ने, साइड कट अन्तिममा पहिला साइड साइड यो साइड बिट फाल्ने हो।
ट्राइङ्गल होइन?
दाइले पकाइसकेको बिट फाल्ने हो, बिट फाल्ने हो, साइड साइडको बिट।
मिलाएर फाल्नु ल, एकदम रेटेर काट्नु। ट्राइङ्गल।
एक स्लाइसमा, एक स्लाइसमा। त्यो छुइदिँदा त त्यसरी हो त।
ठिक छ, ठिक छ।
खुदाल खैर।
हजुर।
मिठो
बहिनी खाने भएन त
एकछिन ल, बिस्तारै तल।
सर कसरी कसो त्यसरी भन्नाले?
हुन्छ, त्यसरी राख्नु। यसो गर्नु। एकपट्टि लामो एकछिन एकछिन एकछिन।
Option please do the honour.
म त स्टेरिङ यहाँबाट यस्तो यहाँ मिल्छ, मिल्छ ल। होइन, यसमा जोडेर ल, अर्कोपट्टि त्यस्तो त्यस्तै।
त्यो चेरी देखाउनु पर्दैन दिदी।
अट्छ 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 ल, अट्छ।
अलिकति हावामा हुँदा केही हुँदैन क्या।
ल भयो, ल भयो।
तपाईँले भन्नु त यो सुरुदेखि कसरी बनाइन्छ, के के आज के के परिकार बनाउनु भयो होइन?
हजुर, हामीले चाहिँ आज स्पेसली बर्गर र क्लब स्यान्डविच बनाएको छौँ उहाँहरूलाई। बर्गरको लागि बर्गर बन यसलाई ग्रिल गऱ्यौँ, फर्स्टमा टोस्ट गऱ्यौँ। त्यसमा चाहिँ हामीले पेटिस हाल्छौँ। खै चिकनको जुन पेटिस हामीले कटलेट बनाएको छौँ किमा गरेर के भन्छ यसमा पेपर सल्टहरू ब्रेड क्रम लगाएर पेटिस बनाएको छौँ। यसमा चाहिँ तपाईँको फर्स्टमा के लाउँछ भने चाइनिज सस लगाउँछ, यो थाउजन्ड आइल्यान्ड सस भन्छ, यो सस लगाउँछ, यहाँ बनाइदिइहाल्यो है। अनि तपाईँको यसमा हामीले लेटिस लगाउँछौँ साग है, चाइनिज है।
लेट्युस।
हजुर, त्यसमा तपाईँको फेरि हामीले यो लगाउँछौँ सलाद। खै यहाँ के छ हाम्रो?
नजिक गर न, नजिक गर न, आवाजै आउँदैन नि त।
भेज बर्गर र चिकन बर्गर दुईवटा हुन्छ।
हजुर, यो भेज हामीले दुइटै बनाउँछौँ, दुइटै।
आज के बनाउँदैछ? दुइटै बनाउँदै हुनुहुन्छ।
हजुर है। अब मैले यसमा तपाईँको यो के भन्छ, हजुर, अनि ओनियन दिन्छ लगाइदिउँ। त्यस पछाडि भन्नुहुन्छ भने एक पिस यो लगायौँ। अब तपाईँको यहाँनिर हामीले चाहिँ तपाईँको के राख्छौँ भनेदेखि पेटिस राख्यौँ।
यो के हो? त्यसको नाम पेटिस।
पेटिस भनेको कटलेट चिकनबाट चाहिँ यसमा चाहिँ ओनियन, चिकन, चिल्ली अनि ब्रेड क्रम अनि फ्लावर, एपी फ्लावर, मैदा, कर्नफ्लोर लगाएर चाहिँ यसमा चाहिँ डिप फ्राई गरेको है।
केबाट बन्छ? ए
अनि यसमा चाहिँ तपाईँको फेरि यसमा चिज लगाउँछ हामीले, स्लाइस चिज है सर।
चिज चिज चाहिँ सबैमा हुन्छ?
यो बर्गर स्यान्डविचमा चाहिँ कम्पलसरी हुन्छ।
ए
हजुर, स्लाइस चिज लाउँछौँ। हजुर, त्यसपछि चाहिँ हाम्रो भन्नुहुन्छ भने खोइ हाम्रो अर्को यसको टपको पिस, यसको टपको यहाँ छ भने हामीले यसमा खोइ अर्को केचप लगाइदिउँ है। यो चाहिँ तपाईँले हामीले फेरि यसलाई चाहिँ हामीले के गर्छ भने एकचोटि ओभनमा ग्रिल गर्छौँ।
ए
यो पछि चिज पग्लिन्छ क्या।
पग्लेर टाँसिन्छ,
हजुर, यहाँ राखिन्छ टक्क, अनि खानालाई राम्रो तातो।
खानालाई एकदम भाग्दैन होइन त?
हजुर, अनि यहाँ चाहिँ हाम्रो गार्निसिङ अलरेडी यो गार्निसिङमा ससहरू चाहिँ एकदम थोर थोरै हुन्छ, धेरै हाल्यो भने नराम्रो देखिन्छ, त्यही भएर थोर थोरै। अनि यसको लागि चाहिँ हामीले अलरेडी साइड कम्पाउन्ड भन्छ, एक्स्ट्रा चिज चाहिँ भनेको चाहिँ फ्रेन्च फ्राईहरू दिन मिल्छ।
प्याजहरू चाहिँ केमा हाल्नुहुन्छ?
हजुर, यसमै जुन हजुर यसमै
प्याज यसमै? ए चिकनमा भेजमा दुइटैमा हुन्छ प्याज।
हजुर। कतिले अब मलाई यस्तो चिज अब कसैलाई एलर्जी हुन्छ, कसैलाई पियर ओनियन गार्लिक नखाने छ भने उहाँहरूले रिकमेन्ड गर्नुभयो भने त्यो नहाल्ने हो। यदि नभए कम्पलसरी दिँदाखेरि केही फरक पर्दैन।
आयो त अब अलिअलि धेरै आइसक्यो, बनाएर दिनुहुन्छ।
हजुर, एकजनाले बनाइदिनुहुन्छ कसैले यो एउटा भेज बनाउनु।
र अर्को कुरा, सुरुमा सेनिटेसनको लागि के गर्नु पर्यो?
हजुर,
हो, सरसफाइको लागि के हो?
सुरुमा चाहिँ सरसफाइ व्यवस्थापन के हो?
हात त गजम गजम मुछेको देखिन्छ।
सेफले सुरुमा के गर्नुपर्छ? हात खुट्टा गोडा धुने उ गर्ने के?
ए फर्स्टमा अब के भन्छ ह्यान्ड वास गर्ने, ह्यान्ड के भन्छ यो के भन्छ डेटोलले क्या त साबुनले। त्यस पछाडि भनेको फर्स्टमा आफूले जति पनि कामहरू गरिन्छ त्यो ठाउँ एकदम क्लिन गर्ने, सेनिटाइज गर्ने। त्यस पछाडि कटिङ बोर्डहरूलाई सफा राख्ने, नाइफहरू सफा हुनु पऱ्यो, अनि भेजिटेबल वास गर्ने, अनि मिटहरू सबै वास गरिसकेपछि चाहिँ प्रपरली हामी चाहिँ कटिङहरू गर्ने अनि कुक गर्ने अनि प्रेजेन्टेसन गर्ने।
तपाईँले सेनिटेसन हाइजिन चाहिँ एकदम हुनु पर्यो होइन?
हुनु पऱ्यो नि।
हामीले खायौँ, आज खायौँ, भरे गएर चाहिँ डायरिया भयो, फुड पोइजन भयो भने अनि तपाईँहरूको चाहिँ रेपुटेसन यी कुराहरू क्वालिटी होइन, खानेकुरामा एकदम क्वालिटी हुनु पर्यो। बजारमा खुल्लै बेचिरहेको हुन्छ नि, त्यो हुँदैन होइन।
हजुर,
अब यी चिजहरू यहाँहरूले गर्नुभएको छ, कतिको सेनिटेसन छ हेर्दाखेरि त्यति सिकाए जस्तो लाग्यो
भिडियो गरौँ भने टरेको
एकदमै हामीले डिपली पुरा गराएको एकदमै सिकाएको छ।
होइन। सेनिटेसन र हाइजिनमा चाहिँ धेरै ध्यान दिनु पर्यो।
सरसफाइ अलि
यो टोपीलाई के भन्छ? यो टोपीलाई
हेर्ने।
किन लगाएको त? अनि यो अगाडि लाउने के हो? किन लगाएको हो चाहिँ? किन फोहोर नहोस् होइन, के अरे बेसार सेसार लाएर होइन हुन्छ। अनि यो चाहिँ लाउनु पर्दैन, यो खोकेर फेरि दिइहाल्छ थुक अनि यो यस्तो उहाँ लगाएको चाहिँ के हो त्यो? त्यो चाहिँ मुकुट हो, मुकुट, सेफको मुकुट होइन। Good good good. ल राम्रो सिक्नु होला, फेरि फेरि आउँदैन नि यो। निःशुल्क छ, निःशुल्क दिएको रहेछ भनेर चाहिँ अल्छी गर्ने होइन नि फेरि। यो निःशुल्क भनेको पैसा चाहिँ फेरि तपाईँहरूकै हो नि पैसा, उहाँहरूले दिने पैसा तपाईँहरूकै होइन, तपाईँहरूले कर तिरेको छ होइन।
सरकारकै पैसा, आफ्नै पैसा हो।
हामीले कर तिरेको पैसा चाहिँ यो तपाईँहरूकै लागि तालिममा छुटिएर आएको। अनि हामीले चाहिँ टेन्डर गरेर यो म्यान पावर कम्पनीले टेन्डर पार्यो, अनि तपाईँहरूलाई निःशुल्क तालिम दियो, पैसा नलिकन। पैसा चाहिँ फेरि इन्डाइरेक्ट रूपले तिरेको छ नि, फेरि डाइरेक्ट चाहिँ तिरेको छैन, तर इन्डाइरेक्ट रूपले चाहिँ तिरेको छ भन्ने कुरो बुझ्नु पऱ्यो होइन। रेगुलर आउनुहुन्छ कि छोड्नुहुन्छ बिच बिचमा क्लास?
रेगुलर
कतिजना आउनुहुन्छ तपाईँहरू?
बिसैजना छ आज।
कति घन्टा तालिम हो यो?
6 घन्टा।
160 घन्टा। 160 घन्टा भने कुन लेभलको हो?
ए बेसिक।
बेसिक हो? बेसिक। अब तपाईँले यतिमै चित्त बुझाउने कि अरू के गर्ने?
यी झिँगा आयो हेर्नुहोस्, यो हाम्रो छिमेकी हो, फेरि झिँगा कहीँ छोड्दैन होइन। नेपालमा मात्रै पाइन्छ होला झिँगा, अन्त पाइन्छ पाइँदैन।
ए हाम्रो भाइ यता पनि रहेछ।
ए ल, अब तपाईँहरूको यतिमै चित्त बुझाउने कि अरू पनि तालिम चाहिन्छ?
पायो भने
के चाहिन्छ यो भन्नु के हो, के हुन्छ?
लेभल 2
यो हाम्रो कमिङ्स ढुका 1 2 बाट
लेभल कतिसम्म हुन्छ यो? लेभल 8सम्म हुन्छ होला है। लेभल 8सम्म हुन्छ। अब यो चाहिँ पढ्नु पर्दैन, यो स्किलको लागि स्किल डेभलपमेन्ट तालिम हो। नपढेको मान्छेले पनि लेभल 8 भनेको पिएचडी हो, फेरि नपढी पनि पिएचडी हुन्छ है। त्यो चाहिँ स्किल सिकेर पिएचडी हुन्छ। फेरि हाम्रो घरमा बसेका मान्छेहरूले पनि आफ्नो स्किल टेस्ट गरेर उनीहरूको कुन लेभलको स्किल छ भन्ने कुरा चाहिँ यो स्किल टेस्ट छ छैन? स्किल टेस्ट छैन।
उहाँहरूको त सर्टिफिकेटै
लेभल 3 1देखि लिएर 3सम्म चाहिँ यसरी नै ट्रेनिङ गराउनुहुन्छ होला।
सिटिभिटीको सर्टिफिकेट पनि स्किल टेस्ट गर्नु
परेन, नहुनेलाई पऱ्यो त, सर्टिफिकेट नहुनेलाई पऱ्यो।
टेस्ट हुँदैन सिटिभिटीको, आफैले गर्ने, यसमा परेन तपाईँहरू होइन, आफैले गर्नु। ल राम्रो सिक्नु होला, मजाले सिक्नु होला। जे पनि पकाउँदाखेरि
समयमा आइपुग्नु
के हुनु पऱ्यो भने त जिब्रोमा झुन्डिनु पऱ्यो, स्वाद चाहिँ जिब्रोमा झुन्डिनु पऱ्यो होइन। के मसला हालेर पकाइन्छ नानी भन्नु नि बा भनेर सुन्नुभएको छ विज्ञापन? के हो भन्नु त? के मसला हालेर पकाउनु पर्छ? त्यो विज्ञापन सुनेकै रहन्छ सेफले, बिएमसी स्पेसल मिट मसला। यो मसला हालेर मासु पकाउँदा नुन र प्याज बाहेक केही पनि हाल्नु पर्दैन। त्यस्तै जिब्रोमा झुन्डिने पकाउनु पऱ्यो, हातमा सिक्नु पऱ्यो, स्वाद हुनु पऱ्यो। मिठो चाहिँ कसरी हुन्छ भन्नु त? कसरी मिठो पकाउनु? मनको मसला हालेपछि मिठो हुन्छ, अरू मसला हालेपछि मनको मसला हालेपछि। यो चाहिँ गुरुलाई पनि यो शब्द थाहा थिएन होला, मनको मसला हालेपछि मिठो हुन्छ है।
मनैदेखि
धन्यवाद sir.
Guys, hurry up. So प्लेटहरू चाहिँ अलवेज क्लिन टाइडी हुनु पऱ्यो है। व्हाइट हाउसमा चाहिँ यस्तै हो।
कहाँ गयो घोट्ने?
यहाँ छ हौ घोस्ने त्यो।
किन भयो?
तातो छ कि?
हजुर।
त्यतिकै दिउँ होला, चेरी नहालौँ ल।
तातो दिनु।
चेरी नहालौँ।
पर्दैन चेरी
एकछिन सर, भेज यो है। ल यो यहाँनिर फ्रेन्च फ्राई, यहाँ फ्रेन्च फ्राई हालिदिनु त।
कति कतिवटा सर?
फ्रेन्च फ्राइज
यस्तो बनाउने ह्यासट्याग बनाएर हालिदिनु, ह्यासट्याग बर्गर हुन्छ नि।
फ्रेन्च फ्राइज त फ्रेन्च फ्राइज नै छ त हौ।
दामी छ। नेचुरल हो नि त हाम्रो।
हामी बिगिनर हो नि त हौ, किन?
त्यो चाहिँ हो है, सही भन है।
यस्तो
होइन अहिले अप्सना छ यार क्लासमा, के गर्छ
घाँटीमा अड्क्यो भने के हुन्छ, कुन चाहिँले खायो यहाँ छ।
यसो देखिहाल्छ नि यसरी त।
अब यत्रो मजा गरेर त्यहाँ हाँसेको
ए
के खबर हुँदैछ? के खबर हुँदैछ?
पाँचवटा।
सर कुन भेज कुन उयो अब कसरी छुट्याउनु?
यहाँ चाहिँ यो भेज हो।
यो भनेको भेज अघि राखेको छु होइन।
एक एकजना गर्दै लगेर
ए अँ त्यसो गर्दा नि लहरै जाने कि ज्यादा भयो भने फर्किनु नि लास्टको मान्छे।
Are you ready to serve our guest? को को जाने? बस न एउटा एउटा। All right. All guys are ready to serve.
कता हेर्नु क्यामेरै क्यामेरा।
So भयो? So, all right, let's go. Let's go, guys. Come on. Come on, अब ढिलो भयो। Alright, we are going to serve our guests. हाम्रो गेस्टहरूलाई सर्भ गर्नु
सोद्धा पनि हुन्छ है।
Let's see.
Veg कहिले खान जाँदैछ?
टेबल, अर्को टेबल छैन? टेबलै छैन है।